त्यो सत्य हो समी सर?
यसमा यस्तो छ, अब हामीले के छ भन्दाखेरि यो विषयमा के छ भन्दाखेरि अब हाम्रो एक त हाम्रो यो तपाईँको चाहिँ नि विचाराधीन कुराहरू भएकोले गर्दाखेरि हाम्रो मुद्दा अझ पूर्ण रूपमा भइरहेछ।
बोल्नु नहुने कुराहरू पनि छ।
बोल्न नहुने कुरा भन्नाले
अब मान्छेहरूलाई चाहिँ भकाभक पक्रिँदै लग्यो होइन। मलाई पनि धरपकड गर्दाखेरि चाहिँ अब मलाई कस्तो लाग्यो भन्दा यो के भइरहेको छ,
गरेर कहाँ कहाँबाट ल्याएको छ, त्यसलाई पक्रिन जाँदा पुलिसको कति समय खेर गयो।
र एउटा कुरो के छ भने अलिकति हाम्रो के छ भने धरोटीमा हामी छुटेका छौँ अहिले।
अब तपाईँले देश विदेशबाट विशेष गरी ठुली कान्छी कोइरी हुनुहुन्छ उहाँ दिदीले लगायत सम्पूर्ण फेसबुकबाट तथा सम्पूर्ण सामाजिक सञ्जालबाट चाहिँ तपाईँलाई सपोर्ट गरिरहेको छ तपाईँहरूलाई।
अवश्य पनि मैले अघि पनि भनेको छु होइन, के छ हाम्रो भनेदेखि अहिलेको समयमा हामीहरू चाहिँ पूर्ण रूपमा अहिले सूचना र प्रविधिको युगमा छौँ। हामी सडकमै उत्रेर मात्रै होइन, हामीले चाहिँ नि आफ्नो फेसबुकबाट आफ्नो जुन ठाउँमा छौँ त्यही ठाउँबाट पनि आज चाहिँ यो आवाजलाई बुलन्द गर्नुको लागि चाहिँ आज विभिन्न सञ्चार मिडिया मार्फत तपाईँहरूले आफ्नो सामाजिक सञ्जालहरूको सदुपयोग गरेर हाम्रो रिहाईको लागि हाम्रो तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि आवाजलाई तपाईँहरूले जुन तरिकाले बुलन्द गर्नुभयो त्यसको लागि पनि म सम्पूर्ण मिडियाकर्मी सबैजना र हाम्रो चाहिँ नि शुभचिन्तकहरू, हाम्रो चाहिँ विशेष गरेर हाम्रो इजरायलमा रहनुहुने हाम्रो ठुलीचन्द्र कोइरी दिदी लगायत हाम्रो थुप्रै दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम सञ्चार मिडियाका साथीहरूले यो आवाजलाई बुलन्द पार्नको लागि अझ सशक्तिकरण तरिकाले तपाईँहरूले भूमिका खेल्नुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अघि मिना दिदीले भन्दै हुनुहुन्थ्यो जहाँ चाहिँ राजनीतिक दलबाट नै परिचालित भएर धरपकड गरियो होइन भनेर भन्नुभयो, त्यो सत्य हो समी सर?
यसमा यस्तो छ, अब हामीले के छ भन्दाखेरि यो विषयमा के छ भन्दाखेरि अब हाम्रो एक त हाम्रो यो तपाईँको चाहिँ नि विचाराधीन कुराहरू भएकोले गर्दाखेरि हाम्रो मुद्दा अझ पूर्ण रूपमा भइरहेछ।
बोल्नु नहुने कुराहरू पनि छ।
र अर्को बोल्न नहुने कुरा भन्नाले व्यक्ति स्वतन्त्र हामीले कुरा राख्नै नपाउने भन्ने कुरो होइन, तर यति चाहिँ कुरा हो, तपाईँको जुन तपाईँको चाहिँ नि योजनाबद्ध तरिकाले गरेका थिए, तर हाम्रो स्वतन्त्रको हामी चाहिँ नि निष्पक्षको न्यायको जित भएको छ। र यसमा हामी तपाईँको चाहिँ नि सम्पूर्ण आम चाहिँ नि नागरिक जसले चाहिँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्तिलाई दिन पाउनुपर्छ भन्ने तपाईँको चाहिँ नि राज्यले अर्थात् संविधानले दिएको अधिकारको निश्चित तपाईँको जित सुनिश्चित भएको छ, जित भएको म महसुस गर्न चाहन्छु।
अब तपाईँहरू डराउनुहुन्छ कि यो अभियन्ताले सशक्त रूपमा जानु?
हामी बिल्कुल पनि त्यो डराउने कुरो होइन है, र डराएर हामीले तपाईँको केही हामीले गरे पनि होइन।
हजुर,
जुन तरिकाले हामीलाई तपाईँको चाहिँ नि पक्राउ गरियो, जुन तरिकाले हामीले मूल्याङ्कन गर्ने होइन, त्यो आउने दिनमा तपाईँको चाहिँ नि आम नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामी त्यो डराउने भन्ने कुरो त्यस्तो कुरो हुँदै होइन।
तपाईँहरू संविधान र कानुनलाई विश्वास मान्नुहुन्छ कि अथवा त्यसलाई पालना गर्नुहुन्छ कि हुन्न?
एकदम हामीले संविधानलाई पालन गर्छौँ, पालन गरेका छौँ र पालन गर्नुपर्छ भन्ने पक्षमा हौँ हामी। किनभने लोकतन्त्रमा व्यक्तिले स्वतन्त्र साथमा आफ्नो अभिव्यक्ति दिने हाम्रो तपाईँको चाहिँ नि अधिकारलाई कसैले गर्न पाउँदैन। हामीलाई संविधानको मौलिक हकमै दिएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामी अझ बुलन्द गर्छौँ, झन् अझ सशक्तिकरणले आवाज लिएर हामी अगाडि बढ्छौँ।
हस् त समी सर, हस्।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
केही पनि थाहा भएन होइन। मैले चाहिँ अब मेरो साथीहरू अब अलिकति साथीहरू भन्दा पनि अब मान्छेहरूलाई चाहिँ भकाभक पक्रिँदै लग्यो होइन। मलाई पनि धरपकड गर्दाखेरि चाहिँ अब मलाई कस्तो लाग्यो भन्दा यो के भइरहेको छ भन्ने भयो। मलाई त्यो केही काण्ड पनि थाहा थिएन होइन। अनि त्यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ एकदम षड्यन्त्रपूर्वक चाहिँ मलाई चाहिँ पक्रिएको छ, एउटा षड्यन्त्र जस्तो लागिरहेको छ मलाई यो। र अब मलाई चाहिँ होइन, मलाई एक दिन न एक दिन त पुलिसले लग्छ भन्ने त थाहा थियो मलाई होइन।
के कारणले?
किनभने म अब सत्यको पक्षमा सधैँ बोल्छु होइन, त्यो चाहिँ मन पर्दैन रहेछ, सत्य बोल्नु चाहिँ नपाइँदो रहेछ यो देशमा। अनि हो त्यसले गर्दा मलाई अरू बेला पनि तपाईँ नबोल्नु, तपाईँलाई थ्रेट छ भनेर सुन्थेँ क्या, भनेको सुन्थेँ। अब म त्यस्तो कुरा बुझ्दिनँ, अब म चाहिँ सत्य चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। तर अब मलाई चाहिँ यही सत्य कुरा बोल्दाखेरि नै चाहिँ मलाई चाहिँ लगेको भन्ने चाहिँ मलाई चाहिँ 19 दिन हिरासत बस्दाखेरि चाहिँ मलाई महसुस भयो।
यो चाहिँ अब कुनै पनि मैले कसै मान्छेलाई आजसम्म कुटेको पनि छैन होइन। त्यस्तो खालको विभिन्न षड्यन्त्र गर्नेमा होइन, म मान्छे कुट्ने मार्नेमा षड्यन्त्रमा मैले त्यस्तो मेरो सोच पनि अहिलेसम्म आएको थिएन।
तपाईँ जस्तो हुनुहुन्न थियो त्यहाँनिर त्यो काण्डमा?
तर मलाई चाहिँ त्यस्तो नराम्रो काण्डमा चाहिँ होइन मुसियो होइन। यसमा चाहिँ यसको विरुद्धमा चाहिँ जति बाहिरबाट चाहिँ हामीलाई हाम्रो समर्थनमा बोलिदिनु भयो होइन, हाम्रो चाहिँ उहाँहरू चाहिँ यस्तो खराब चाहिँ मान्छे होइन है भनेर चाहिँ आवाज उठाइदिनु भयो। उहाँहरू सम्पूर्ण धरानदेखि सम्पूर्ण देशवासीहरूलाई चाहिँ मेरो चाहिँ एकदम हृदयबाटै उहाँहरूलाई धन्यवाद। म होइन अरू नै चाहिँ अब केसमा चाहिँ मुसिएर गएको भए पनि म चाहिँ यो मान्छे यस्तो नराम्रो केस लगाएर चाहिँ मलाई चाहिँ होइन षड्यन्त्र गरिएको छ।
के मुद्दा परेको रहेछ? के मुद्दा हो?
मान्छेलाई चाहिँ अब त्यो खोइ के पो अरे हो
अभद्र गरेको, कुटपिट गरेको टाइपको।
अभद्र कुटपिट गरेको मुद्दा लगाए षड्यन्त्र।
तपाईँ हुनुहुन्थ्यो घोपा क्याम्पमा?
म घोपा क्याम्पमा त म आफ्नै कामले गएको थिएँ, अनि त्यहाँदेखि अभद्र त मैले के को गर्छ त, अभद्र गरेको चाहिँ मेरो कुनै प्रमाणहरू छ भने म जेल जान पनि तयार छु है, म जेल जान पनि तयार छु।
तर अभद्र गरेको होइन।
तर प्रमाण बेगर चाहिँ हामीलाई जथाभावी चाहिँ त्यसरी चाहिँ यो एउटा षड्यन्त्र भएको रहेछ कुरा बुझ्दा चाहिँ।
त्यहाँको बसाइ कस्तो रह्यो त जिल्ला सुनसरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालय सुनसरीमा?
जिल्लामा एकदमै अब राम्रै भयो होइन। अब म चाहिँ एकदमै सादा जीवन भएकोले म जहाँ पनि फिट हुने मान्छे होइन। साथीहरूलाई चाहिँ धेरै गाह्रो भयो, तर म चाहिँ अब जस्तो सुकै खाने पनि भएको कारणले, जस्तो सुकैमा सुत्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यति अप्ठ्यारो लागेन।
गर्मी महिनामा त्यो गर्मी ठाउँमा होइन, राम्रो बेड पनि हुँदैन होइन, हावा त परेको कुरा भयो, घाम त अझै परेको कुरा भइहाल्यो होइन, मच्छरले टोक्ने, उडुस गनाउने त्यस्तो ठाउँमा बस्दाखेरिको अनुभव कस्तो रह्यो भन्न खोजेको मैले खासमा चाहिँ।
हजुर हो। ए त्यस्तो अहिले चाहिँ हिरासत अलिकति राम्रै रहेछ, महिलाहरूको लागि राख्ने ठाउँ अलिकति राम्रो, तर हावा चाहिँ नआउने, घाम चाहिँ नआउने चाहिँ रहेछ। तर अरू त्यो मच्छर सच्छरहरू चाहिँ लागेन।
अनि अब के हुन्छ त? अब आगामी दिनमा के गर्ने? चुपचाप बस्ने, ल भयो अब बोल्दिनँ वाला हो कि टाइगर फेरि फर्किन्छ?
अब होइन, सत्यको पक्षमा अथवा चाहिँ यो देशको जनताले होइन जबसम्म चाहिँ न्याय पाउँदैन तबसम्म त बोलिराख्नुपर्छ होइन। म लगायत सम्पूर्ण सत्यवादी मान्छेहरू बोल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
दिनको लागि म हार्दिक अनुरोध गर्दछु। सरी, उहाँको मैले नाम वाचन गर्न छुटाएछु, त्यसमा म क्षमा याचना माग्न चाहन्छु। उहाँ मजदुर साथी मित्र हुनुहुन्छ, उहाँ पूर्ण बान्ता हुनुहुन्छ। उहाँ चाहिँ धरान 17 निवासी भएकोले गर्दाखेरि उहाँलाई फेरि पनि यो माइक हस्तान्तरण गर्न म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज करिब 18 रात 19 दिन सुनसरी जिल्लाको हिरासतमा समय बिताएर आज हामी आएका छौँ यहाँ र हामीलाई माया गरेर अगाध रूपमा हजुरले प्रेम गरेर सपोर्ट गरिरहनु भएका छ र हुँदो रहेछ। मैले यो सोचेको थिइनँ, यो हजुरको माया जो जसलाई भन्ने शब्द नै छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी हिरासतभित्र थियौँ। अब मैले चाहिँ यो सोचेको थिइनँ हजुरहरूले यसरी अब आन्दोलन गरिराख्नु भएको छ होला भनेर, तर गर्नुभएको रहेछ, खुसी पनि लाग्यो। किनभने एक दुईपल्ट मैले धरानबाट आउनेहरूलाई सोधेको पनि थिएँ, उहाँहरूले मलाई त अलिकति कस्तो साथीहरूले अलिक नेगेटिभ रूपमा उहाँहरूले मलाई लिनुभयो क्या। धरानमा के छ भन्दाखेरि अलिक साथीहरूले अलिकति बिचमा भिजिलान्ती प्रयोग गरेको हो कि के जस्तो पनि लाग्यो। त्यहाँदेखि मैले त्यो सोचेको थिइनँ, तर आज चाहिँ नपाउने माया हजुरको हामीले पायौँ, खुसी लागिरहेको छ। र म तपाईँहरूलाई, म सिधा मान्छे है, म त्यस्तो जान्दिनँ। मैले जे देखेँ जे भोगेँ त्यो बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु। त्यो तपाईँहरूलाई अनौठो लाग्ला अथवा राम्रो लाग्ला के लाग्ला है। र जब यो हाम्रो धमला बहिनी जोसँग हाम्रो चिनजान पनि छैन, लेनदेन पनि छैन, उहाँले दिनुभएको अभिव्यक्ति जो धरानको वडा अध्यक्षहरूले मोटो रकममा नागरिकता बेचिरहेछ, पहाडबाट आएका चेलीहरूले यौन धन्दा गरिरहेको छ, प्रहरीहरूले ड्रग्स बेचिरहेको छ, खाडी जानेहरू यहाँ मेयर भए, टेम्पो चालक मेयर भए भन्ने अभिव्यक्ति दिए, जसलाई चाहिँ हामीले अब संशोधन हुनुपर्छ अथवा के हो त्यो सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मात्र माग गरेको। यसको सिलसिलामा अब बीबी क्याम्पमा एउटा घटना घटेछ, जो धमला बहिनीलाई कसैले हातपात गरेछ, जो हामीले भिडियोमा हेऱ्यौँ, हजुरले पनि हेर्नुभयो होला, हामीले चिन्न सकेनौँ। त्यसको आरोपमा 5जना दिदीबहिनीहरूलाई, आमाहरूलाई पक्रेर लगेछ इलाका प्रहरीले, ठुलै अपराधीहरूलाई पक्रेर लगेछ है। अब हाम्रो सोच आज बोल्नै नजान्ने आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई लगेको रहेछ। त्यसपछि हामी इलाकामा पुग्यौँ, जो 2 गते साउन 2 गते लगेको थियो उहाँहरूलाई, 3 गते होइन 2 गते उहाँहरूलाई लगेको थियो, हामी 2 गते नै पुगेको थियौँ, के अरे 2 गते पुगेको थियौँ। अनि प्रहरीलाई हामीले को को लानुभयो हामीले रिपोर्ट दिनुहोस् होइन, यो इलाका त हाम्रो पनि हो नि त, हामीलाई पनि तपाईँहरूले सुरक्षा दिनु पर्यो भनेर भन्ने क्रममा चाहिँ अब उहाँहरूले 2-4 घन्टा बोल्नै भएन कि केही जवाबै दिनु पनि भएन है। किन त्यो उहाँहरूले गर्नुभयो, उहाँहरू जवाबदेही हो कि होइन तपाईँहरूले विचार गर्नुहोला। धरानमा कुनै नागरिक हराउँछ अथवा विपत्ता हुन्छ भने त्यो प्रहरीले जवाब दिनुपर्छ पर्दैन, हामीले त्यो मागेको हो, त्यसलाई प्रहरीले व्यवस्था गर्नुभयो। लामो समयपछि ढोका खोल्नुहोस् हामी भित्र आउँछौँ भन्दाखेरि उहाँहरूले त्यसपछि चाहिँ 5जनाको नावाले दिनुभएको थियो है, तत्काल त्यसपछि दिनुभएको थियो। त्यही इस्युलाई भोलिपल्ट बनाएर सृजना बेगालाई पक्रेर लगेछ बिहान 7 बजे, त्यसपछि मलाई पनि लग्यो 8 बजे होइन, म माछा भौडीमा थिएँ, मलाई पनि लानुभयो उहाँहरूले पक्रेर। इन्सपेक्टर साहबले आउनुभयो, अनि तपाईँ फलाना पूर्ण राई हो भने हजुर आउनुहोस् भने म गइहालेँ, किन मैले गल्ती गरेको थिइनँ, म ढाँट्नु पनि सक्थेँ अथवा म उहाँहरूलाई केही भन्थेँ, मलाई पक्राउ पुर्जी पनि दिएन, थुना पुर्जी पनि दिएन। र आज 18 रात 19 दिन बस्दा पनि मलाई पक्राउ पुर्जी दिएको छैन पुलिसले, जिल्लाको है एसपी कार्यालयले। त्यो कसको गल्ती हो हजुरले बुझ्नुहोला। र त्यसै विषयले लिएर हामीलाई बहिनीलाई पहिला पक्रेर हिरासतमा राखिसकेको रहेछ धरान इलाकामा, मलाई पनि लग्यो अनि एकछिन राख्यो। अनि मलाई चाहिँ के आरोप लगायो भन्दा त्यहाँ मोबाइल फोहोर भन्ने आरोप लगाएर पुलिसले मलाई जिन्दगीमा कहिले हतकडी नलागेको यो हातहरूमा हतकडी लगाए। मलाई दुःख लाग्यो, हातकडी लगाएर दुःख लागेको होइन, हातकडीको दुरुपयोग भयो भनेर मलाई दुःख लागेको थियो त्यति बेला। हातकडी कस्तोलाई लगाउनुपर्छ पुलिसलाई थाहा हुँदैन। म एउटा सिटी सफारी चालकलाई पक्रेर प्रहरीले के गर्नु खोजेको हो? मलाई यसमा दुःख छ के, म पनि एउटा आम नागरिक हो, पुलिस मेरो हो, म पुलिसको हुँ। पुलिसले मलाई त्यो तरिकाले हेर्नु पर्यो, तर हेरेन होइन। दिनदहाडै मलाई पनि गिरफ्तार गरेर उहाँ लगे। म खुसीले गएँ हतकडी लगाएर है। मेरो मनमा तब अझ म त राष्ट्र प्रेम गर्ने मान्छे, अहिलेसम्म विदेश गएको छु यही माटोमा म रगत पसिना बगाइरहेको छु र बगाउँछु भन्ने पनि हो। यसले अझ झन् ममा राष्ट्र ओतप्रोत राष्ट्रको जुन प्रेम छ नि त्यो बढेर गएको छ। यो देशमा केही गर्छु भनेर मैले प्रतिज्ञा गर्ने गरेको छु। जब हतकडी लगायो मेरो हातमा, कस्तो मान्छेलाई हतकडी लाउनुपर्छ त्यो प्रहरीले बुझ्नुपर्ने हो। अनपढ त छैन होला, डिएसपी साहबहरू जस्तो मान्छेहरू, एसपी साहबहरू छैन होला। मलाई लानुभयो उहाँ। तपाईँको त्यो तल जिल्ला प्रहरी प्रशासनमा चाहिँ प्रमुख चाहिँ एसपी साहब रहेछ। सृजना बेग बहिनी मलाई लाँदा पुलिसहरू डरले थुरथुर भएर 5-6वटा चौकीको पुलिस थुपारिरहेको रहेछ त्यहाँ। हेर्नुहोस्, त्यति साह्रो डर राखी राखी किन गिरफ्तार गर्नु? आँट हुनु पर्यो नि, हिम्मत हुनु पर्यो नि एउटा पक्रेको मान्छेलाई थुन्नुको लागि। त्यो आँट कता गयो? त्योभन्दा पनि म पहिलो कुरो के भन्न चाहन्छु भने धरानको जुन इलाका कार्यालय छ, जसले हामीलाई पक्रेर थुन्ने हिम्मत किन गरेन? डिएसपीलाई मेरो यो प्रश्न, किन गरेन हामीलाई? त्यो साहस नहुनेले किन हामीलाई पक्रिनु? म जस्तो एउटा सफारी चालकलाई त्यो साहस हुनु पर्यो, पक्रेपछि थुन्न सक्नु पर्यो। जिल्लामा लानुको कारण के हो? होइन, यस्तै कथा व्यथाहरू छ मेरो हृदयमा, थुप्रै उहाँहरूको हृदयमा पनि होला। उहाँ लग्यो एसपी कार्यालयमा। म सोचेँ ठुला ठुला तस्करीहरू, ठुला ठुला डनहरू, हत्याराहरू, बलात्कारीहरू, सुन तस्करीहरू होला, देश बेच्ने दलालहरू होला, लाउडा प्रमाणको गुन्डाहरू होला भनेको त 2 किलो चामल चोर्ने चोरहरू रहेछ त्यो भित्र, एसपी कार्यालयभित्रमा। एउटा परेवा चोरेर आएको रहेछ त्यहाँ, हेर्नुहोस्, एउटा थोत्रे साइकल चोरेर आएको रहेछ चोरहरू। त्यस्तो चोरहरूलाई पक्रेर डिएसपीले भत्ता खाँदैछ, उसको पदोन्नति गरिरहेको छ त्यहाँ। यसमा चाहिँ म विरोध गर्न चाहन्छु। त्यस्तो त्यो खर्च गर्नु बेकार छ, त्यो खर्च देशमा सेना थप्नुमा प्रयोग गरौँ म यो भन्न चाहन्छु। नयाँ हात हतियार थप्नमा म प्रयोग गरौँ भन्छु। किनभने नि त्यो 2 किलो चामल चोरलाई चोर्नुको लागि एउटा 1000 र 10-12वटा पुलिसको काम हुँदैन। एसपी चाहिन्छ त्यहाँ, डिएसपी चाहिन्छ, इन्सपेक्टर 3-4वटा चाहिन्छ। त्यसरी भइरहेको छ त्यहाँ गएर हेर्नुहोस्। 61वटा हामी 3वटा रुमहरू मध्येमा सबैमा त्यस्ताहरू थिए अधिकांशहरू। साइकल चोर, बक्सिङ खेल्ने 2जना गरेर कहाँ कहाँबाट ल्याएको छ। त्यसलाई पक्रिन जाँदा पुलिसको कति समय खेर गयो, त्यसको गाडीको कति खर्च भयो, त्यो राज्यको ढुकुटी होइन। सिडिओले मलाई गएर यसरी नबोल्नु भन्नुभएको थियो, म त बोल्छु, सिडिओको लागि होइन, यो शासकीय प्रणाली जो छ नि यसको विरुद्धमा म बोल्छु। सिडिओले पुलिसले कस्तो मान्छे पक्रिनु पर्ने त्यो शासकीय प्रणाली परिवर्तन हुनुपर्छ।
मैले उहाँहरूलाई च्यालेन्ज पनि दिइरहेको छु, म कुनै दिन त्यो ठाउँमा पुग्नेछु। त्यति बेला म विशेष गरी नेतालाई, प्रहरीलाई, कर्मचारीलाई निगरानी राख्ने एउटा संस्था खडा गर्छु। प्रहरीलाई, नेतालाई, कर्मचारीलाई म त्यस्तो संस्थामा खडा गर्नेछु। त्यो निगरानी बिना पुलिस कस्तो छाडा छ, जो अधिकांश कति सबैलाई भन्नु खोजेको होइन, राम्रोलाई राम्रै भन्छु। पुलिसको बोली कस्तो छ, व्यवहार कस्तो छ। सिडिओ कार्यालयमा डिएसपीले मलाई डिएसपीसँग मेरो डिस्कस भयो, मेरो अधिकार मैले नपाउनु, उनीहरूको वर्दीको भरमा म डराउनु, हजुर ज्यू नमस्ते भनेर भाग्नु, त्यो कदापि सहन्न, सहिँदैन। यो देशको छोरा हो, म कहीँबाट आएको मान्छे होइन। त्यसले गर्दा मेरो अधिकारभित्र कसैले हस्तक्षेप गर्नु पाउँदैन है। यो मेरो हजुरलाई जानकारी छ, हजुरले पनि त्यही गर्नु होला। कानुन भनेको त तपाईँ हामी जस्तो सिटी सफारी टेम्पो ड्राइभरलाई मात्रै रहेछ है, यो सर्वसाधारणलाई मात्रै रहेछ। पुलिसले चाह्यो कि उजुरी दिने बित्तिकै तपाईँहरूलाई पक्रिन्छ पुलिसले, उजुरी बित्तिकै त्यहाँ। जस्तै उदाहरणको लागि हाम्रो यहाँ भाइहरू छ नि, मलाई चाहिँ यसले यसो गर्यो भने गएर थाहा नपाई हानिदिइहाल्छ क्या। ल भन्नुहोस्, पुलिसको चेतना के हो? उजुरी दिने बित्तिकैमा पक्रिहाल्ने। हाम्रो कानुन संशोधन हुनुपर्ने रहेछ। पुलिसलाई मैले गल्ती भन्नु खोजेको होइन, शासकीय प्रणाली जो छ नि त्यसलाई चाहिँ मैले भन्नु खोजेको। र होइन, अब लामो समय गयो, मैले ज्यादा पनि बोलेँ होला। र अन्त म यो भन्न चाहन्छु, यो पालि आउने 84 चुनावमा धरान लगायत नेपालभरको सिटी सफारी टेम्पो चालक, बुलेट चालक, बस चालकको ड्राइभरहरूले वडा सदस्य, वडा अध्यक्ष हुँदै उपमेयर, मेयर, प्रदेशको सम्म लड्नु होला। मेरो अग्रिम शुभकामना छ तपाईँहरूलाई। तपाईँ हामी जानै पर्छ यो देशको शासन बदल्नुको लागि। अहिले त हुनेवाला छैन, भाषणले हुनेवाला छैन, शासनले हुने छैन। समयले साथ दियो भने आगामी 2084 सालको धरानको मेयरको लागि मेरो उम्मेदवार रहनेछ। कसम खाएर म भन्छु तपाईँहरूलाई, म भ्रष्टाचार गर्ने छुइनँ, एक रुपियाँ पनि गर्ने छुइनँ, अहिलेसम्म गरेको पनि छुइनँ, गर्ने छुइनँ। गऱ्यो भने तपाईँहरूलाई मेरो अहिले नै मेरो लिखित पनि तपाईँहरूलाई दिन चाहन्छु। भ्रष्टाचार गरेको प्रमाण भयो मलाई फाँसी दिनुहुन्छ कि गोली हान्नुहुन्छ, दुईटा तपाईँहरूलाई म अप्सन दिन्छु। भ्रष्टाचारलाई म रोक्छु, एक रोक्छु, दुई रोक्छु, तिन रोक्छु, तस्करलाई रोक्छु, मेरो हैसियतले भ्याएसम्म। त्यो तपाईँहरूलाई मेरो र यति भन्दै मेरो हजुरलाई धेरै धेरै माया धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा पूर्ण बान्ता राईज्यूलाई। फेरि पनि म समग्रमा यो आन्दोलनलाई एक पाटोबाट हामीलाई चाहिँ राष्ट्र यो देशमा चाहिँ कानुनको कोठा कोठामा हात हातमा चाहिँ देश विदेशमा चाहिँ यो हाम्रो मागलाई चाहिँ पुर्याउनको लागि सहयोग गर्नको लागि यहाँ अहोरात्र खट्नुभएका पत्रकार मित्रज्यूहरूलाई र मिडियाकर्मी दाईहरूलाई, आदरणीय दिदीहरूलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो कुरालाई सम्बोधन गर्नुभएका चाहिँ सरकारका एक निकायलाई पनि धन्यवाद दिँदै यो हाम्रो 19 दिनको कार्यक्रम आजदेखि यही समापन भएको म जानकारी गराउन चाहन्छु।
सज्जनवृन्द, आज भानुचोकको यो अहिले चौतर्फी बाटोको बिचमा बसेर हामी धरानेहरू लगभग 8 बज्न लागिसक्यो होला। त्यति बेला केही कुराहरू राख्दैछौँ। सारा दुनियाँबाट हेरिराख्नु भएको छ धरानको वर्तमान स्थितिलाई है। र हाम्रो वर्तमान स्थितिहरूलाई हेर्दै गर्दा यहाँनिर चाहिँ एक खालको सुशासनको चाहिँ जुन चेन हुन्छ, चेन, त्यो चेनको त्यो बिचको चाहिँ भाग चाहिँ कता हरायो जस्तो लागेर चाहिँ चेन नलाग्ने अवस्थामा पुग्यो। चेन जुन हामीले खोल्नु पर्दा सरर खोलिनु पर्थ्यो, त्यस्तो भएको जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि हामीले किन यहाँनिर उभ्नु पर्यो भन्ने कुरामा म थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। नेपाल भनेको सार्वभौमिक एउटा लोकतान्त्रिक अथवा गणतान्त्रिक राष्ट्र हो। यसमा संविधानले के भन्छ भनेर तपाईहरूको प्रतिनिधिहरूले लेखेको संविधानले के भन्छ भने सम्पूर्ण जनतालाई बिना कुनै हात हतियार शान्तिपूर्वक तरिकाले भेला भएर विरोध गर्ने अधिकार संविधानले स्थापित गरेको छ। त्यो अधिकार आज म यहाँबाट नेपाल सरकारलाई सोध्छु, त्यो अधिकार जनताले साँच्चै पायो त? तपाईँ र हामीले पायौँ? बोलेर यसरी शान्तिपूर्वक तरिकाले बोल्न पायौँ त? त्यो प्रश्न म नेपाल सरकारलाई गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्थानीय निकायको प्रमुखमाथि जुन खालको एउटा उहाँको मानमर्दन हुने क्रियाकलाप भयो, त्यसको लागि यहाँ धेरै मान्छेहरूले उहाँको चाहिँ विपक्षमा सपोर्ट गरिराख्नु भएको छ। जसले गल्ती गर्यो त्यसलाई प्रश्रय दिइराख्नु भएको छ। साँच्चै के यो सही थियो त? म एकचोटि उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। र त्यसकै विरुद्धमा सुशासन कायम हुनुपर्छ भनेर हाम्रो दिदीबहिनीहरू आवाज उठाउँदै गर्दा उहाँहरूलाई षड्यन्त्रकारीपूर्ण तरिकाले चाहिँ उहाँहरूलाई षड्यन्त्र गरेर चाहिँ फसाएर थुनिएको छ। यसको म यो आज पनि यहाँबाट म त्यसको विरोध गर्न चाहन्छु। म प्रश्न गर्न चाहन्छु सुरक्षार्थ खटिनुभएका निकायको प्रमुख ज्यूहरूलाई, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। उहाँहरूले भन्नुभयो अरे तपाईँहरू फेरि पनि यहाँनिर नारा जुलुस गरेर बस्नुभयो भने तपाईँको मान्छे हामी छोड्दैनौँ भनेर भन्नुभयो अरे। त्यो अधिकार कसले दियो उहाँहरूलाई? म यहाँबाट प्रश्न गर्न चाहन्छु। आगामी अब धराने जनतालाई त्यस्तो खालको अभिव्यक्ति नदिनु होला। म अब धराने सधैँको धराने जस्तो छैन। धरानले अब आफ्नो कुरा प्रष्ट रूपले राख्न सक्ने भएको छ। धरानले नराम्रो कुरालाई नराम्रो भन्न सक्ने भएको छ, किनभने धरानमा हामी जस्तो युवाहरू अगाडि आएको छौँ। अब धरानलाई कहिले पनि, अब धरानलाई कसैले पछि पार्न खोज्छ भने त्यो निन्द्रा दिवा सपना मात्र हुन्छ भन्न म चाहन्छु। त्यसकारणले उहाँहरूले कुन आधारमा, कुन कानुनले उहाँहरूलाई दियो जनतालाई अब बोलिस भने तँलाई थुन्छु भन्ने, यो पञ्चायती व्यवस्था हो? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गरेर नेपाल सरकार यदि उहाँहरूलाई निर्देशन दिनु आउँदैन भने हामीसँग कानुनको ट्युसन पढ्नु आउनु होला, हामी उहाँहरूलाई ट्युसन पढाउँछौँ। त्यस पछाडि देशको विकास र देशको कानुनहरूलाई कसरी इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने कुरा हामी सिकाउँछौँ, किनभने उहाँहरूभन्दा पढेको त हामी छौँ। त्यस कारणले अब यस्तो खालको क्रियाकलाप, यस्तो खालको अभिव्यक्तिहरू नदिनु होला। म प्रश्न गर्न चाहन्छु, उहाँहरूले भन्नुभयो सार्वजनिक सम्पत्तिमाथि तोडफोड गरेर उहाँहरूलाई सार्वजनिक सम्पत्ति सार्वजनिक ठाउँमाथि उहाँहरूले हस्तक्षेप गर्नुभयो, हो हल्ला गरेर उहाँहरूलाई पक्रियौँ भनेर भन्नुभयो। तर म प्रश्न गर्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सार्वजनिक सम्पत्ति हो कि होइन? त्यहाँनिरको गेट फुटाउँदा उहाँहरूलाई किन पक्राउ गर्नु सक्नु भएन? किन सरकार चुक्यो? म प्रश्न गर्न चाहन्छु। यो कुरा हामीले बुझ्नुपर्छ दाजुभाइ तथा दिदीबहिनीहरू। हामीले नेपालमा तपाईँहरूले पनि भन्ने गर्नुभएको छ, नेपाल कसैले पनि नेपालमाथि हस्तक्षेप गरेन, हामी कसैबाट पनि हामी उपनिवेशमा परेनौँ भनेर। तर म भन्छु, हामीले आज पनि हाम्रो नेताहरूले, हाम्रो टाउकेहरूले हामीलाई अहिले पनि हामीलाई मुठीको माखाना जस्तो गरेर बोल्न नदिने अवस्था छ। अनि हामी कसरी खुसी हुने, हामीले आजादीको कुनै पनि दिन मनाउनु पर्दैन भनेर। त्यस कारणले गरेर म भन्न चाहन्छु, राज्यको सम्पूर्ण निकायहरूले राज्यको नियमलाई इम्प्लिमेन्टेसन गराउने हो, कसैको पृष्ठपोषण र कसैको पक्षपोषण गर्ने होइन। त्यसकारणले अब धरानमा सुशासन कायम गर्नुको लागि सम्पूर्ण धराने आमा बुबा तथा दिदीबहिनी दाजुभाइहरू आउनुपर्छ र अन्यायको विरोध गर्नुपर्छ भन्न चाहन्छु। त्यसकारणले सबैलाई हातेमालो भएर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो दिदीबहिनी।